निशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको विगेन नेपाल हेल्थ टेक प्रालि आठौं वर्ष पुरा भई नवौं वर्षमा प्रवेश गर्दैछ। विगेन नेपालले कोरियन प्रविधिको थेरापी मार्फत दैनिक हजारौं नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको हो। विक्रम सम्वत 2072 असार 21 गते स्थापना भएको विगेन नेपालले नेपालको विभिन्न ठाउँहरूमा आज 58वटा सेन्टर विस्तार गरिसकेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजुमा प्रधान कार्यालय रहेको यस कम्पनीले काठमाडौँ, ललितपुर, भक्तपुर गरी उपत्यकाभित्र 20 ठाउँबाट निशुल्क थर्मल थेरापी सेवा प्रदान गर्दै आइरहेको छ भने उपत्यका बाहिर धादिङ, पोखरा, स्याङ्जा, पाल्पा, बुटल, सुर्खेत, लमजुङ, तनहु, गोर्खा र पूर्वमा झापा, मोरङ, सुनसरी गरी देशभर निशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। विगेन मेडिकल कम्पनीले वैकल्पिक चिकित्साका विभिन्न सिद्धान्तहरू समेटेर थर्मल थेरापी उपकरणहरू निर्माण गर्ने गर्दछ। विगेन नेपालले तिनै विभिन्न 7वटा थर्मल थेरापी उपकरण मार्फत उपचार गर्दै आइरहेको छ। अहिले विगेन नेपालमा दैनिक हजारौं नागरिकले निशुल्क स्वास्थ्य उपचार पाइरहेका छन्। साथै विगेन नेपालले स्वास्थ्य सेवाबारे विभिन्न जानकारी समेत दिँदै आइरहेको छ। उसो त अहिले पनि नेपालमा समयमै उपचार नपाएर हजारौं नागरिक अशक्त भएर जीवन बिताउन बाध्य छन्। अझ भन्नुपर्दा स्वास्थ्य उपचार गर्न निकै महँगो शुल्क तिर्नुपर्ने अवस्था छ। यस्तो परिस्थितिमा विगेन नेपालले निशुल्क थर्मल थेरापी पद्धतिबाट उपचार गर्दै आउनु महान कार्य हो। यस्तो महान कार्यको स्थापना गर्ने व्यक्ति हुन् प्रकाश श्रेष्ठ, जसको महान दृढ सङ्कल्पले नै आज हजारौं नागरिकले निशुल्क थेरापी उपचार गर्न पाइरहेका छन्। राज्यले गर्नुपर्ने निशुल्क स्वास्थ्य उपचार एउटा प्राइभेट हेल्थ संस्थाले गर्दै आइरहेको भए पनि संस्थापक एवं कार्यकारी प्रमुख प्रकाश श्रेष्ठले राज्यलाई सहयोग गर्नुपर्छ भन्ने हेतुले निशुल्क स्वास्थ्य सेवा सुरुवात गरेको बताए। नवौं वर्षमा प्रवेश गर्दै गर्दा उनले आफ्नो विगतका दिनहरू यसरी स्मरण गरे।
राज्यले गर्नुपर्छ भनेर हामीले कुरेर बस्नु हुँदैन। हामी व्यक्तिले पनि हामीले केही न केही गर्नुपर्छ। हामी यो देशको नागरिक भइसकेपछि राज्यलाई हामीले सहयोग गर्नुपर्छ। यो देशमा बस्ने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आमाहरू हाम्रो आमा बुवा हो र हाम्रो आमा बुवा सम्झेर नै विगेन नेपालले थेरापी दिइरहेछ। विगेन थेरापीमा आउने सम्पूर्ण हाम्रो आमा बुवालाई हामीले आमा बुवा नै भनेर हामीले सम्बोधन गर्छौँ। हामीले कोही पनि आमा बुवालाई कस्टमर भनेर, दाइ दिदी भनेर हामीले सम्बोधन गर्दैनौँ। सम्पूर्ण हाम्रो जति पनि सेवाग्राहीमा आउनुहुन्छ हाम्रो आमा बुवाकै उमेरकै आउनुहुन्छ। म्याक्सिमम् हाम्रो 35-40 वर्षदेखि 50-60-70, टेन्टेटिभली 80 वर्षसम्मको आमा बुवाहरू दैनिक तपाईँको थेरापी गर्न आइरहनु भएको छ। र त्यो निःशुल्क दिँदा गाह्रो छ। महिनाको खर्च पनि तपाईँको चाहिँ महिनामा 2.5 लाख 3 लाख रुपियाँ खर्च आउँछ एउटा सेन्टर चलाउँदाखेरि। हामीलाई झन्डै झन्डै 1500 2000को स्क्वायर फिटको हामीलाई हल चाहिन्छ, त्यो हलमा हामीले म्यानेज गर्ने हो। घटीमा 20-25वटा हाम्रो बेडहरू हुन्छ र एउटा सेन्टरमा कम्तीमा पनि मिनिमम तपाईँको चाहिँ 300देखि 350 400जनासम्म आमा बुवाहरू हाम्रो आइरहनु भएको छ र यसलाई म्यानेजमेन्ट गर्न गाह्रो छ। र आमा बुवाको माया, करुणा र स्नेहको कारणले गर्दा, उहाँहरूको सहानुभूतिको कारणले गर्दा आज कम्पनी यहाँसम्म आइसकेको छ। हिजोको दिनमा, सुरुवाती दिनमा फ्रीमा थेरापी गर्ने चिजलाई हामीलाई विश्वास पनि गर्नुहुन्थेन। सुरु सुरुमा तपाईँको चाहिँ आजभन्दा तपाईँको चाहिँ 9 वर्ष अगाडि तपाईँको चाहिँ ललितपुरको महालक्ष्मी स्थानबाट सुरुवात गर्ने बेलामा पहिलो दिनमा जम्मा 20जनाबाट सुरुवात भएको विगेन नेपाल हो। हामीले लगभग झन्डै झन्डै तपाईँको 3-4 हजार हामीले इन्भिटेसन्स ललितपुर जिल्लामा हामीले चाहिँ इन्भिटेसन बाँडेका थियौँ र त्यहाँ सुरुवातको दिनमा 20जना आउनुभएको थियो। दोस्रो दिन तपाईँको 60जना आउनुभयो, तेस्रो दिन 100जना आउनुभयो, चौथो दिन तपाईँ 200जना, पाँचौँ दिनमा तपाईँको 300जना, लगभग हप्ता 10 दिनपछि झन्डै झन्डै 400जना 500जना हजारौँ आमा बुवाहरू त्यसरी आउनु थाल्नुभएको थियो। र ललितपुरको वासीहरूले, ललितपुरको आमा बुवाहरूले दिएको माया र स्नेहको कारणले गर्दा आज देशभरि तपाईँको चाहिँ।
यस्तै कम्पनीको अर्थ निर्देशकमा ज्ञानु लामिछाने गिरी, निर्देशकमा रोजबहादुर श्रेष्ठ, बसन्त पण्डित छन्। त्यसैगरी विगेन नेपालले 300 जना भन्दा बढी व्यक्तिलाई रोजगार दिएको छ। चीन, जापान र कोरिया लगायतका देशहरूबाट वैकल्पिक औषधीय पद्धतिको रूपमा यो पद्धति सुरु गर्दा हाल विश्वका कयौं देशमा फैलिरहेको छ। विगेन ग्रुपका संस्थापक अध्यक्ष हुन् चुङ सिङ जा। उनीहरूले स्थापना गरेको कोरियन पद्धतिको थर्मल थेरापीबाट आज हजारौंले स्वास्थ्य उपचार पाइरहेका हुन्। विगत पछिल्लो समयमा नेपालमा बढ्दो ग्लोबल वार्मिङको असर, वायु प्रदूषण, आम नेपालीहरूको सहरीय जीवनशैली, रहनसहन, खानपिन, सक्रिय व्यायामको कमी आदि जस्ता कारण नसा च्यापिने, ढाड दुख्ने, हाडजोर्नी दुख्ने, खुट्टा झमझम्याउने जस्ता अनेक किसिमका स्वास्थ्य समस्याहरूबाट आम मानिसहरू पीडित छन्।
विगतमा थेरापीको आवश्यकता नभए पनि वर्तमान परिप्रेक्ष्यमा थेरापीको अत्यन्तै आवश्यकता बढेको हो। यस विषयमा यस संस्थाका संस्थापक एवं कार्यकारी प्रमुख प्रकाश श्रेष्ठले देशैभरिका स्थानीय सरकारले समेत यस विषयमा चासो राख्नुपर्ने बताएका छन्।
स्थानीय सरकारले यसलाई हेऱ्यो भने आफ्नो जनताहरूलाई, आफ्नो आफ्नो सेक्टरको जति पनि आफ्नो क्षेत्रको आमा बुवाहरूलाई सेवा गर्नको लागि यस्तै विगेन नेपालका सेवाग्राही सेवा गर्ने तपाईँको एउटा सेन्टरहरू खोलेर त्यहाँ आउने आमा बुवाहरूलाई पनि यसरी निःशुल्क तपाईँको थेरापी दिने, परामर्शहरू दिने, उहाँहरूलाई काउन्सिलिङ गर्ने र डे केयर जस्तै तपाईँको सेन्टरहरू खोलिदियो भने पक्कै पनि अधिकांश तपाईँको आज आमा बुवाका छोराछोरी आज विदेशमा हुनुहुन्छ। अनि आज यस्तो विगेन नेपालका सेन्टरहरू म्याक्सिमम् धेरै बढ्यो भने त्यहाँ एउटा आफू भुल्ने एउटा समय, आफ्ना कथा व्यथा सेयरिङ गर्ने एउटा ठाउँ बन्ने भएको कारणले गर्दा अहिले हामीले चौपारी बनाउँछु भने बनाउन हामी असम्भव छौँ। तपाईँको चाहिँ पार्टी बनाउनलाई हामी असम्भव छौँ, यो ठाउँ छैन, केही छैन। त्यसै कारणले गर्दा मर्निङ वाक जानलाई आमा बुवाले कुन गाडीले हान्देला के हान्देला भन्ने ठाउँ छ। सहर त्यति नै प्रदूषण तपाईँको हुँदै गइरहेछ। त्यसै कारणले गर्दा यो थेरापी शरीरको लागि पनि एकदमै राम्रो, एक्सर्साइज पनि मिल्ने, विभिन्न खालका समस्याहरू पनि तपाईँको ठिक हुने, आफ्नो उमेरका तपाईँको चाहिँ साथीभाइ पनि त्यो सेन्टरमा गइसकेपछि त भेट हुने र सँगसँगै तपाईँको चाहिँ त्यहाँ गइसके थेरापी गर्न मिल्ने, कुराकानी गर्न मिल्ने, आफ्ना कथा व्यथाहरू सेयरिङ गर्न मिल्ने, एकअर्कामा तपाईँको चाहिँ पोजिटिभ कुराहरू सेयर गर्न मिल्ने भएको कारणले गर्दा यो हरेक वडा वडामा, अझ स्पेसल्ली काठमाडौँमा भन्नुहुन्छ भने त तपाईँको चाहिँ हरेक वडा वडामा तपाईँको चाहिँ राम्रो खालको तपाईँको चाहिँ आज सेन्टरहरू खुलिएको छ। आज विभिन्न खालका ब्याङ्कहरू खुलेका छन्, विभिन्न खालका प्राइभेट कम्पनीहरू खुलेका छन्, तर के को लागि भन्दा एउटा विकासको लागि। तर सँगसँगै आज तपाईँको चाहिँ यस्तो के विदेशमा विभिन्न खालका तपाईँ गभर्मेन्टको नि तपाईँको चाहिँ के छ, आज डे केयर होमहरू हुन्छ तपाईँको चाहिँ। आज तपाईँको चाहिँ सबै मान्छेहरू, सबै साथीहरू, सबै दाजु दिदीबहिनीहरू आफ्नो चाहिँ व्यवसायमा, आफ्नो तपाईँको चाहिँ प्रोफेसनमा व्यस्त हुनुहुन्छ। घरमा बुवा आमा एक्लै हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ, कोही विभिन्न खालको समस्या छ होइन, कोही तपाईँको मानसिक समस्या छ, कोही विभिन्न शारीरिक समस्या छ। त्यस्ता खालका व्यक्तित्वलाई एउटा जाने ठाउँ मात्रै भइदियो र गफ गर्ने ठाउँ मात्रै भइदियो र त्यो ठाउँ यस्तै विगेन नेपालका जस्ता सेन्टरहरू खोलिदियो, त्यहाँ मिसिन लगेर राखिदियो र त्यहाँ केयरिङ गर्ने दुई चारजना स्टाफहरू राखिदियो भने पक्कै पनि बुढाबुढीहरूले धेरै आशीर्वाद मिल्ने थियो र बुढाबुढीहरू आमा बुवाहरूको लागि सेवा गर्ने एउटा प्लेटफर्म तपाईँको चाहिँ बन्ने थियो। त्यसले गर्दा आमा बुवाको आयु पनि तपाईँको चाहिँ लम्बिने थियो होइन, आमा बुवा निरोगी तपाईँको चाहिँ रहनु थियो। त्यसै कारणले गर्दा म हाम्रो स्वास्थ्य मन्त्री लगायत तपाईँको चाहिँ मेयरहरू, उपमेयरहरू, जनप्रतिनिधि जो जो आउनुहुन्छ उहाँहरूले भोलिको दिनमा आफ्नो वडामा यस्तै खालको सेन्टरहरू खोलेर आमा बुवालाई सेवा गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नवौं वर्षमा प्रवेश गर्दै गर्दा आगामी दिनमा विगेन नेपाललाई 77वटै जिल्लामा पुर्याउने उनको योजना छ। स्थानीय सरकारसँग सहकार्य गरेर हरेक पालिकामा विगेन नेपालको सेन्टर खुलाउने भन्दै कार्यकारी प्रमुख श्रेष्ठले औषधि र थेरापी उपचार नपाएर बिस्तारामा बसेका बिरामीलाई निर्मूल पार्न विगेन नेपालले सक्दो प्रयास गर्ने बताएका छन्।
आगामी दिनमा अझै विगेन नेपाललाई अझै तपाईँको 77 जिल्लामा पुर्याउने होइन, हरेक क्षेत्रमा तपाईँको चाहिँ विगेन नेपाललाई पुर्याउने, सकेसम्म हामीले स्थानीय तहसँग तपाईँको कोलाबोरेसन गरेर हरेक पालिकामा, हरेक गाउँमा होइन, म अर्घाखाँचीबाट रिप्रेजेन्ट गर्छु होइन, पहाडी जिल्लादेखि लिएर तराईदेखि लिएर हरेक भूगोलमा चाहिँ विगेन नेपाल पुर्याउने योजना छ। जो तपाईँको चाहिँ औषधि खान नपाएर, जो तपाईँको चाहिँ थेरापी गर्न नपाएर अया र उया गरेर तपाईँको बिस्तारमा सुतिरहनु भएको छ होइन, तपाईँको चाहिँ पीडा छ देख्दा तपाईँको र एकदमै फ्रेस देखिनुहुन्छ, राम्रो छ, तर शरीरहरूले, नसाहरूले होइन, तपाईँको ब्याकबोनको प्रब्लमहरू हुनसक्छ, विभिन्न खालका शारीरिक प्रब्लम हुनसक्छ। उहाँहरूलाई कसरी तपाईँको चाहिँ यो थेरापीको माध्यमबाट तपाईँको चाहिँ एकदम निर्मूल बनाउनको लागि हामीले कसरी सकिन्छ, त्यसको लागि चाहिँ सम्पूर्ण आमा बुवाहरूलाई तपाईँको सेवा गर्ने चाहिँ हाम्रो विगेन नेपालको यो योजना छ। र भोलिको दिनमा अझै राम्रो गर्न सक्यो भने चाहिँ अझै विगेन नेपाललाई अझै यो एउटा अभियानमा जोड्नको लागि सारा नेपालीहरूको एउटा संस्था तपाईँको विगेन नेपाल बनाउनको लागि अझै हामी सम्पूर्ण विगेन नेपाल मेरो, हाम्रो लागि विगेन नेपाल हो भन्नको लागि हामी अझै मिहिनेत गर्नेछौँ, अझै राम्रो सेवा दिनेछौँ, हाम्रो सेवामा अझै गुणस्तर ल्याउनेछौँ र तपाईँको नयाँ नयाँ उपकरण तपाईँको चाहिँ भित्राएर तपाईँको चाहिँ विभिन्न खालका समस्यालाई निको बनाउन चाहिँ विगेन नेपाल सधैँ लागि परिरहन्छ।
अहिलेसम्म विगेन नेपालमा आएर थेरापी उपचार गरेका नागरिकले आफूहरूलाई विश्वास र आशीर्वाद दिँदै आएको भन्दै कार्यकारी प्रमुख श्रेष्ठले सबैलाई धन्यवाद दिएका छन्। साथै उनले विगेन नेपालको नवौं वर्षको वार्षिक उत्सव मनाउन यही असार 23 गते प्रज्ञा भवन कमलादीमा आउन आग्रह गरेका छन्।
पक्कै पनि हाम्रो सेवाग्राही आमा बुवाहरूले हामीलाई आशीर्वाद दिनुभएको छ होइन।
उहाँहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरू आफ्नो विभिन्न हस्पिटलहरू, विभिन्न क्लिनिकहरूमा गएर, विभिन्न तपाईँको थेरापी ठाउँमा गएर औषधि खाएर होइन, अनि अन्तिम आशा लिएर विगेन नेपालमा आउनु भएको थियो होइन। कोही पनि आमा बुवाहरू एकदमै समस्या हुने बित्तिकै विगेन नेपालमा आजसम्म केही आमा बुवाहरू मात्रै आउनु भएको छ, नत्र विभिन्न हस्पिटलहरूमा गएर थेरापी औषधि खाएर तपाईँको निको नभएर एउटा अल्टरनेटिभको हिसाबमा विगेन नेपालमा गएर केही ठिक हुन्छ कि भनेर आमा बुवाहरू आउनु भएको थियो। र उहाँ आमा बुवाहरू आइसकेको तपाईँको 10 दिनमा केही न केही धन्दा नै 25-30% समस्या तपाईँको निको भयो। धन्दा नै तपाईँको 2 महिना, 3 महिनाको, 4 महिनाको थेरापीमा उहाँहरूको समस्या 70-80% हुँदै नै 95% तपाईँको ठिक भएर विगेन नेपाललाई एकदमै धन्यवाद दिनुभएको छ। र विगेन नेपालमा दैनिक आइरहनु भएको छ। नयाँ नयाँ आमा बुवाहरूलाई उहाँहरूले लिएर आएको कारणले गर्दा नै विगेन नेपाल आज तपाईँको 9 वर्षमा प्रवेश गरेको छ। उहाँहरूको साथ र सहयोग हामीलाई सधैँ चाहिन्छ, उहाँको उपस्थिति हामीलाई सधैँ चाहिन्छ। उहाँहरूले उपस्थिति विगेन नेपालमा जनाइदिनु भयो भने चाहिँ हामीले सधैँ सेवा गर्नेछौँ। हिजोको दिनदेखि सेवा गर्दै आएको छौँ र भोलि पनि सेवा गर्नेछौँ। र विगेन नेपालले निरन्तर रूपमा आमा बुवालाई सेवा गर्ने नै छ। र सेवा गर्नको लागि सम्पूर्ण तपाईँको चाहिँ देशवासी, सम्पूर्ण आदरणीय आमा बुवाहरूलाई केही समस्या छ भने विगेन नेपालमा आउनुहोस् होइन, र एकचोटि तपाईँ हस्पिटल जानुहोस्, हस्पिटलमा गएर होल बडी चेकअप गर्नुहोस्। चेकअप गरिसकेपछि तपाईँलाई थेरापी गर्न डाक्टर साहबले पठाउनुहुन्छ भने तपाईँ विगेन नेपालमा आउनुहोस्। र तपाईँलाई केही दुःख छ, केही समस्या छ भने पनि विगेन नेपालमा आउनुहोस्। एकचोटि चाहिँ तपाईँको रोग के हो त, समस्या के हो भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ तपाईँले एकचोटि हस्पिटलमा गएर चेकअप गरेर र थेरापी गर्न जानुपर्छ। डाक्टर साहबले भनिसकेपछि तपाईँ आउनुहोस्, नियमित रूपमा थेरापी गर्नुहोस्। र यो थेरापी भनेको रोगी बिरामीले मात्रै गर्ने चिज होइन, हामी जस्ता युवाहरूले पनि गर्न मिल्छ। रोग लाग्न नदिनको लागि यो थेरापी गर्ने हो। तपाईँको चाहिँ यो थेरापीले कुनै पनि साइड इफेक्ट तपाईँको गर्दैन। यो थेरापी हाम्रो चाहिँ ह्युमन बडीको लागि एक्सर्साइज गरे जस्तै हो। त्यसै कारणले गर्दा बुढा वृद्धदेखि लिएर यङ सबैले प्रयोग गर्न मिल्ने भएको कारणले गर्दा अहिले हामी धेरैले अफिस वर्क काम गर्छौँ, टेबल वर्क कामहरू गर्छौँ। त्यसै कारणले गर्दा हामीलाई ब्याकबोनको हामीलाई समस्या हुनसक्छ, हातहरूको समस्या हुनसक्छ, हिपबोनहरूको तपाईँ समस्या हुनसक्छ, यो लेगहरूको समस्या हुनसक्छ। त्यसको लागि चाहिँ यो थेरापी अति नै उत्तम छ। यो थेरापी तपाईँ गर्नुहोस्। थेरापी गर्नलाई तपाईँको नजिकको शाखा, तपाईँलाई जहाँ नजिकको शाखा तपाईँको चाहिँ पर्छ त्यो शाखामा जानुहोस्। तपाईँले कन्ट्याक्ट पनि तपाईँले गर्न सक्नुहुन्छ हाम्रो हेड अफिसमा। त्यहाँबाट विभिन्न शाखाको नम्बर लिएर तपाईँ जान सक्नुहुन्छ। आज देशभरि तपाईँको चाहिँ आज पोखरामा हाम्रो आज तपाईँको चाहिँ धनधनी आज 6वटा शाखा छ। त्यसै गरी हाम्रो बुटोलमा छ, स्याङ्जामा भइहाल्यो तपाईँको चाहिँ, त्यसै गरी तपाईँको नवलपरासीमा भइहाल्यो, बर्दघाटमा भयो, चितवनमा भयो, यता तपाईँको चाहिँ वीरगन्जमा हाम्रो दुईवटा शाखा छ, यता तपाईँको चाहिँ इटरीमा भयो, धरानमा भयो होइन, विराटनगरमा भयो, धुलाबारीमा भयो, दमकमा भयो, बिर्तामोडमा भयो होइन, उर्लाबारीमा भयो। हुँदै आज हाम्रो पूर्व पश्चिमदेखि लिएर जताततै हाम्रो चाहिँ शाखाहरू तपाईँको छ। र हाम्रो सुर्खेतमा अब नयाँ शाखाहरू सुदूरपश्चिमतिर हाम्रो एक्सटेन्सन हुँदै गइरहेको छ। अहिले धादिङमा हाम्रो शाखा छ, गोर्खामा छ, लमजुङमा छ हाम्रो शाखाहरू, यही तनहुँमा तपाईँको छ, भेस्सरमा हाम्रो शाखा छ। त्यसै कारणले गर्दा सम्पूर्ण तपाईँको चाहिँ आमा बुवालाई विगेन नेपालको यो कोरियन थर्मल थेरापीमा थेरापी गर्न आउनुहोस्। यसले कुनै पनि साइड इफेक्ट तपाईँको गर्दैन। नियमित रूपमा तपाईँको थेरापी गर्न आउनुहोस् र तपाईँलाई स्वस्थ बनाउने काम हाम्रो हो। हामी स्वस्थ बनाएर तपाईँलाई हामीले चाहिँ पठाउँछौँ। र आज जति पनि विगेन नेपालमा आउनु भएको छ, कुनै पनि आमा बुवाले कम्प्लेन गर्नुभएको छैन। उहाँलाई यहाँ आएको तपाईँको कसैलाई 10 दिन, कसैलाई 1 महिना, कसैलाई 2 महिना, कसैलाई 4 महिना, कसैलाई 5-6 महिनामा उहाँको ड्रास्टिक तपाईँको मिराकल्स तपाईँको रिजल्टहरू आएको छ। त्यसै कारणले गर्दा सम्पूर्ण आमा बुवालाई विगेन नेपालमा आउनुहोस्। र विगेन नेपालको 8औं वर्ष पुरा गरेर हामी 9 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानमा तपाईँको चाहिँ अब आउने यही 23 गते तपाईँको शनिबार तपाईँको हामी तपाईँको एनिभर्सरी प्रोग्राम हामी गर्न गइरहेको छौँ। तपाईँको चाहिँ त्यसको लागि सम्पूर्ण आदरणीय आमा बुवालाई हजुर दिनुभएको माया र सद्भावको लागि हृदयदेखि धन्यवाद दिँदै अझै तपाईँहरूको माया र सद्भाव र उपस्थितिले गर्दा विगेन नेपालको यो ग्रान्ड प्रोग्राम हामी सेलिब्रेसन गर्न हामी गइरहेको छौँ। नवौँ वार्षिक उत्सवको आयोजनामा हामीले चाहिँ कार्यक्रम गर्न गइरहेका छौँ र सम्पूर्ण आमा बुवाहरू आइदिनुहोस् र यो कार्यक्रमलाई सफल बनाइदिनुहोस्, शुभकामना दिनुहोस्। हामी सबैजना एकै ठाउँमा बसेर यो कार्यक्रमलाई उल्लासमै रहेर हामीले चाहिँ कार्यक्रमलाई सफल बनाउँदैछौँ र सम्पूर्ण आमा बुवालाई आइदिनको लागि म यहीँबाट तपाईँ निमन्त्रणा पनि गर्न चाहन्छु।
चिकित्सा शास्त्रको आधुनिक विकासले सरुवा रोगहरू निर्मूल भइसके तापनि जीवनशैलीका कारण नसर्ने खालका रोगहरू दिन प्रतिदिन बढ्दो क्रम जारी छ। लामो समयदेखि ठिक नभएको रोग विगेन नेपालमा थेरापी उपचारबाट आफ्नो स्वास्थ्य सुधार हुँदै गएको भन्दै बिरामीहरूले यसरी खुसी व्यक्त गरे।
अहिले मलाई राम्रो छ, दहीमै खाना मिल्दैन थियो, खाना मिल्छ। यहाँ अब पैसा पनि लागेन। मैले हस्पिटलमा धेरै पैसाहरू फालेँ। वाममा औषधि खान लगाएको 9 वर्ष भयो मैले। अनि भित्र मुख पाकेर 6 महिना भयो खानै खाना नमिल्ने भयो मेरो। त्यही भएर म पहिला विज्ञापन देखा भएर अनि थेरापी खोज्दै आएको भेटेँ, तर मलाई एकदम राम्रो भयो।
अहिले मलाई यो खुट्टा दुख्ने चाहिँ धेरै नै कम भयो, अलिअलि बाँकी छ भनौँ न। मेरो चाहिँ 80% चाहिँ ठिक भइसकेको छ। अनि मलाई चाहिँ के हुन्थ्यो भने सुत्यो, निदाएपछि म आफै त्यो मुख बाउँदो रहेछु अनि मलाई घुर्ने रोग थियो। अनि म सुत्ने ठाउँमा प्रायः कोही पनि सुत्दैन थियो, अनि सबै तर्सिन्थे कि घुर्नुहुन्छ भनेर। अनि अहिले चाहिँ मेरो 90% त्यो घुर्ने हरायो,
घुर्ने समस्या पनि हराएको छ।
अनि अहिले मलाई चाहिँ त्यो ग्यास्ट्रिकको धेरै समस्या थियो। मैले चाहिँ अलिकति ठुलै एमजीको चाहिँ औषधि खाँदाखेरि पनि मलाई त्यति राम्रो हुँदैन थियो, डेली खानु पर्थ्यो। अहिले चाहिँ म 7-8 दिनको एकचोटि खान्छु, त्यो समस्या राम्रो हुँदै गएको छ।
माया, खुसी र स्वास्थ्यको सञ्चार गरी कोरियाको प्रमाणित एवं स्थापित थर्मल थेरापी उपकरण मार्फत नेपाली समाजमा देखा परेको विभिन्न स्वास्थ्य सम्बन्धी समस्याको न्यूनीकरण गरी निःशुल्क स्वास्थ्य लाभ प्रदान गरी स्वास्थ्य र समृद्धि समाज निर्माणमा सहयोगी बन्नु र बनाउनु नै यस कम्पनीको मुख्य उद्देश्य हो। त्यसैगरी वार्षिक उत्सव कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र काठमाडौँ उपत्यकाका सम्पूर्ण मेयरहरू उपस्थिति रहने विगेन नेपालले जनाएको छ। साथै यस विगेन नेपालको नवौं वार्षिकी उत्सव कार्यक्रमको प्रत्यक्ष प्रसारण काष्ठमण्डप गोल एचडीबाट हुनेछ।